Meaning and measurement of risk. First, what is risk? Risk भनेको के हो त? The uncertainty or variability in return from an investment is called risk. Now, how to measurement of risk? अब रिस्कको मेजरमेन्ट गर्दा निम्नअनुसार तीन मेथड प्रयोग गर्न सकिन्छ। A variance, B standard deviation and C coefficient of variation CV, standard deviation sigma, variance sigma square. यसरी रिस्क मेजरमेन्ट गर्दाखेरि हामीले तीनवटा मेथडहरू प्रयोग गर्न सक्दछौँ। यहाँ भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क मेजरमेन्ट गर्छ। यी दुईटाले टोटल रिस्क मेजरमेन्ट गर्छ भने कोफिसिएन्ट अफ भेरिएसनले per unit risk measurement गर्छ, per unit risk of return measurement गर्छ। एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि जस्तै यो रिस्क मेजरमेन्ट गर्दा पनि दुई किसिमको डाटाहरू हुनसक्छ, एउटा हिस्टोरिकल रिटर्न भएको डाटा अथवा अर्को प्रोबाबिलिटी डिस्ट्रिब्युसन अफ रिटर्न भएको डाटा। दुई किसिमको डाटा हुनसक्छ। दुई किसिमको डाटाको आधारमा कसरी रिस्क मेजरमेन्ट गर्ने भन्ने बारे हामी तपाईँहरूलाई बताउँदैछौँ। एउटा केस फर्स्टमा छ, यदि हिस्टोरिकल रिटर्न दिएको छ भने हिस्टोरिकल रिटर्न दिएको छ भने हामीले कसरी रिस्क मेजरमेन्ट गर्ने त्यसको बारेमा भन्न गइरहेका छौँ। यसको लागि यदि हिस्टोरिकल रिटर्न दिएको छ भने भेरिएन्स निकाल्दा निम्नअनुसारको फर्मुला प्रयोग गर्न सकिन्छ। Variance equals to summation RJ minus R bar J को whole square divide by n minus 1। B standard deviation sigma equals to under root summation RJ minus RJ bar को whole square divide by n minus 1। अथवा यसलाई माथि भेरिएन्सलाई अन्डर रुटमा राख्दा पनि हुन्छ, अर रुट अन्डर स्क्वायर यसरी पनि निकाल्न सकिन्छ। C coefficient of variation CVJ equals to standard deviation of J divide by के भन्दाखेरि एक्सपेक्टेड रिटर्न भनेको R बार J, यो J हो, J को स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स पनि J को भेरिएन्स हुन्छ। Example, calculate the variance, standard deviation, coefficient of variation. यहाँ 5 वर्षको डाटा दिएको छ, 2012, 2013, 2014, 2015 र 2016, एन इक्वल टु 5 हुने हो। अनि आरए भनेको रिटर्न अन प्रोजेक्ट ए अथवा एसेट्स ए, प्रोजेक्ट ए को रिटर्न, अनि आरबी भनेको प्रोजेक्ट बी को रिटर्न। प्रोजेक्ट ए को रिटर्नमा 10% to 5%, 15%, -10%, 20% each इयरको भयो। त्यसै गरेर रिटर्न अफ एसेट्स बी अथवा प्रोजेक्ट बीको 20%, 30%, -20%, 40% र 50%। अब यसको लागि एक्सपेक्टेड रिटर्न निकाल्नको लागि पहिला समेसन निकाल्नु पर्यो। सबैभन्दा पहिले एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने हुन्छ। त्यसको लागि यसको सम गर्नुपर्ने भयो। यो समेसन यो टोटल जोड्दाखेरि कति हुने भयो भन्दाखेरि 40 आउँछ, 40 हुने भयो। त्यसै गरी बीको summation total summation RB 120 हुने भयो। त्यसकारण expected return on project A ERA equals to summation RA divided by N equals to 40 divided by 5 equals to कति हुने भयो त भन्दा 8। Expected return on project A ERA अथवा यहाँ आर बार ए लेख्न सकिन्छ, किनभने यो हिस्टोरिकल डाटाको आधारमा हामीले रिटर्न निकाल्ने हुनाले आर बार ए लेखौँ। R bar A equal to 8%। त्यस्तै एक्सपेक्टेड अब बीको लागि पनि एक्सपेक्टेड रिटर्न निकालौँ। Expected return on project B R bar B equals to summation RB divide by N. Summation RB भनेको यहाँ 120 छ, डिभाइड बाई एन भनेको 5 भयो, 5 इयर्स छ, 5 भयो। Therefore expected return 24 हुने भयो बी प्रोजेक्टको। अब भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन निकाल्दाखेरि फर्मुलामा के के चाहिन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ फर्मुलामा भेरिएन्सको लागि RJ minus R bar J चाहियो। त्यसको कारणले गर्दाखेरि हामीले RA minus R bar A निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरी अनि स्क्वायर हुने भयो, स्क्वायर निकाल्नुपर्ने हुन्छ। बीको पनि बी निकाल्नुपर्ने हुन्छ। सिमिलरली बीको स्क्वायर पनि निकाल्नुपर्ने हुन्छ। यहाँ RA minus R bar A भनेको आरए भनेको 10% छ, यहाँ 10% माइनस 8% गर्दाखेरि 2% हुने भयो यहाँ। त्यस्तै गरी यहाँ 5 माइनस 8 गर्दा -3 हुने भयो। त्यस्तै गरेर 15 माइनस 8 गर्दाखेरि कति हुने भयो? 7 हुने भयो। त्यस्तै -10 माइनस 8 -18 हुने भयो। सिमिलरली 20 माइनस 8 गर्दाखेरि कति हुने भयो? 12। त्यस्तै गरी यो कोलममा के गर्नुपर्छ भने यो निकाल्यो, यसैको स्क्वायर गर्ने, यसैलाई स्क्वायर गरेर यहाँ राख्ने हुन्छ। 2 को स्क्वायर 4 अनि 3 को स्क्वायर 9, 49, 324। सिमिलरली 12को स्क्वायर भनेको 144। अब यसको समेसन गर्दाखेरि कति आउँछ? 530। त्यस्तै similarly RB minus R bar B, अब आरबी भनेको यहाँ 20% छ अनि आर बार बी भनेको 24% छ भने यहाँ कति हुने भयो? -4 हुने भयो, -4%। त्यस्तै 6%, 30 माइनस 24 6%, अनि -20 माइनस 24 भन्दाखेरि कति हुने भयो? -44। त्यस्तै 6। त्यस्तै गरी अब यसलाई पनि स्क्वायर गर्नुपर्ने हुन्छ। 4को स्क्वायर भनेको 16 हुने भयो, 36, 19 36 अनि 256, 256, 16को स्क्वायर, 26को स्क्वायर 676। त्यसपछि यसको टोटल सम कति हुन्छ भन्दा 19 29 20, 200 920, ए 2100 ए 920 हुने भयो। Calculation of variance standard deviation square. अब हामीलाई थाहा छ भेरिएन्स इक्वल टु के हुन्छ formula, J equals to summation RJ minus R bar J को square divide by n minus 1।
प्रोजेक्ट ए को लागि के प्रोजेक्ट ए र प्रोजेक्ट बी छ। प्रोजेक्ट ए को लागि स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर इक्वल्स टु के हुने भयो भन्दा समेसन आरजे को ठाउँमा ए हुने भयो माइनस are bar ए को whole square divide by n minus 1 equals to यहाँ कति हुने भयो त भन्दा यहाँ यसको क्यालकुलेसन गर्दा 530 आयो divide by n minus 5 minus 1 equals to similarly B square equals to summation RB minus R bar B whole square divided by n minus 1. Calculation of SD sigma निकाल्नु पर्ने भयो। सिग्मा भनेको सिधै निकाल्न सकियो, रुट अन्डर भेरिएन्सलाई रुट अन्डरमा राख्यो भने सिधै आउने भयो कि स्ट्यान्डर्ड डेभिएसन जे यो गर्दै हुने भयो। त्यस कारण स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि के हुने भन्दाखेरि रुट अन्डर भेरिएन्स ए को भेरिएन्स निकाल्नलाई रुट अन्डरमा राख्नुपर्ने भयो। कति छ 132, 132 गऱ्यो भने कति आयो 11.32.5 होइन, 5 इक्वल्स टु कति आउँछ त भन्दा 11.51% आउने भयो। त्यसै गरेर स्ट्यान्डर्ड डेभिएसन अफ बी निकाल्दाखेरि के हुने भन्दा रुट अन्डर भेरिएन्सलाई रुट अन्डरमा राख्ने B square equals to root under 730, 713लाई यसमा राखियो इक्वल्स टु कति आउने भयो भन्दाखेरि root under 730 27.02% percentage हुन्छ, यसमा पनि पर्सेन्टेज हुन्छ। ल, calculation of coefficient of variation CV, CB equals to के हुन्छ त भन्दा standard deviation of J divide by R bar J. अब यहाँ RA, R bar A, R bar B अनि स्ट्यान्डर्ड डेभिएसन ए अथवा सिग्मा ए र sigma B already R bar A, R bar B, sigma A र सिग्मा ए अलरेडी क्यालकुलेसन गरेको छ। त्यसको आधारमा अब सिबी अफ ए, सिबिए कसरी निकाल्ने त भन्दा sigma A divide by R bar A गर्ने। सिग्मा ए भनेको कति छ 11.51, 11.51 divide by 8 equals to CA 1.114 A 1.44 आयो। त्यस्तै सिबिबी 1.13 आयो। अब हामीले यसको कुन प्रोजेक्ट सिलेक्ट गर्ने भन्ने कुरा सिबीको आधारमा हामीले गर्नुपर्ने हुन्छ। जुन प्रोजेक्टको सिबी कम छ त्यो प्रोजेक्ट नै हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। Decision, since CV of project B is less the project A, the project B is preferable. आजको यो हाम्रो एपिसोड तपाईहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ल, thank you.